हेलो एन्ड नमस्ते एभ्रिवान साथीहरू, के छ हाल खबर? पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म अहिले छु सिन्धुली जिल्लाको भिमान भन्ने ठाउँमा, अथवा यहाँनिर यो इनार पानी भन्ने पनि लेखिरहेछ। र म हिजो बेलुका चाहिँ 11 बजे बर्दिवासबाट माथि लागेर यहाँ 11 बजे चाहिँ म ठ्याक्कै यो ठाउँमा पुगिसकेको थिएँ, यो इनार पानी भन्ने ठाउँमा। र एउटा चोक चाहिँ रहेछ, बर्दिवासबाट ठ्याक्कै माथि लागिसकेको छु, त्यहाँ पल्तिर एउटा चोक रहेछ। अनि त्यो बाटो चाहिँ पर सिन्धुली, यो त हुँदा सिन्धुली जिल्ला नै रहेछ। त्यो सिन्धुली गढीवाला यस्तो घुमाउरो बाटो, त्यो हेटौडा हो कि काठमाडौँबाट आउने बाटो रहेछ, त्यो चाहिँ मलाई पनि ठ्याक्कै आइडिया भएन। बजार चाहिँ यता एरियामा रहेछ। र यो चाहिँ अब सोलुखुम्बु जानलाई हामी अब 40-50 किलोमिटर कतिमा यहाँबाट कटारी भन्ने ठाउँ आउँदो रहेछ उदयपुरको। र कटारीबाट फेरि अब उता कता हो के हो कसरी जानुपर्ने रहेछ। अनि यहाँ राति 12 बजीतिर म खानासाना खाएर सुतेको थिएँ, रातभरि पनि पानी परिरहेछ है। र अहिले बिहान पनि पानी परिरहेछ। र साथीहरू यहाँ अब 2-3 दिन भएको छ क्या राम्रोसँग नसुतेको। अनि मैले के सोचिरहेको थिएँ भने अब राति 12 बजे खानासाना खाइयो के अरे, अब चाहिँ अलार्म राख्दिनँ, 7-8 बजीसम्म जति बेलासम्म सुतिन्छ मजाले सुत्नुपर्छ भनेर सोचेर सुतेको। 5 बजे नै ठ्याक्कै निन्द्रा खुल्दिएर यसो हेर्छु मौसम त कुल छ है, पानी सानी परिरहेको छ, मस्त निन्द्रा लाग्नु नि आज। जम्मा 5 घन्टा सुतेको आँखा खुलिहाल्छ। अनि सुत्न नपाएको बेला फेरि सुत्न मन लाग्छ, सुत्न मन पाएको बेला अनि 5 घन्टा उठिन्छ। समस्या यस्तो छ। यहाँनिर मौसम चाहिँ एकदम कुल छ, पानी परेको के अरे, अब हेर्दाखेरि त बाटो पुरै पिच पिच देखिरहेछ, भनेपछि खासै फरक नपर्ला। र सुताइ चाहिँ मस्त भएको थियो हिजो। ओहो कसरी अँध्यारो भयो। सुताइ राम्रो भएको थियो, म त भेन्टिलेसन खोलिदिएको, राति अलिअलि पानीको छिटा आएर चिसो झन् बनाइरहेको रहेछ। अब एकलट पोखरातिर गएपछि यहाँनिर सिट कभरहरू हालिदिएपछि च्याट्टै हुन्छ। ड्यासबोर्ड देख्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। र गाडीको तानाइ सानाइ सबै कुरा राम्रो नै रहेछ, आवाज पनि होइन। र चार्जिङको सिस्टम यस्तो दामी रहेछ, ट्याक्क चार्ज आधी घन्टा पनि लागेन क्या, मतलब बिजुलीकै लाइन जस्तो क्या मिठो चार्ज भयो, एकैछिनमै फुल चार्ज हुँदो रहेछ। यो अगाडिको गाडीमा त यस्तो चार्जिङ थिएन, चार्ज हुनै गाह्रो थियो, यति समय लाग्थ्यो। तर यसमा भने मजाले 12 चक्के ट्रक पनि होइन, 10 चक्के रहेछ। लौ त नि साथीहरू, अब धेरै ढिला नगरौँ। बिहानको कति बजे, 6, 6:30 भएको छ अहिले। म यहाँनिर तलतिर एउटा स्टाफ होटल नै रहेछ, त्यहाँ गइयो। हिजो बेलुका खाना खाएको ठाउँमा हातमुख धोइयो, फ्रेस भयो, ब्रस गर्यो। त्यस पछाडि चाहिँ दुईवटा बोइल अन्डा अनि एक गिलास दुध खाएको, हेभी डाइट भइरहेछ। अब चाहिँ हिँड्नुपर्छ है साथीहरू। र योभन्दा अगाडिको भिडियो गाडी एक्सचेन्ज भयोवाला चाहिँ खुब तपाईँहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ आजको भिडियो पनि मन पराइदिनुहुन्छ। र आजको भिडियो चाहिँ स्पेसल छ, नयाँ ठाउँ पहिलोपटक जाँदैछु, त्यसले गर्दाखेरि 5000 लाइक एम राख्छु है। ल पुग्छ कि, तर पुग्नुपर्ने हो। 5000 लाइक एम राख्छु, कमेन्ट 1000 राख्छु, तपाईँहरूले यो पुगाउनुहुन्छ भन्ने मलाई फुल आशा छ है। लौ त नि साथीहरू, अब हिँड्नुपर्छ हामी। मिटर यता छ यार। साथीहरू, र यो चाहिँ मैले जुम्ला कालीकोटतिरबाट ल्याएको स्पेसल उनको ढाका टोपी हो, लगाएको छु। कस्तो देखिरहेको छ कमेन्ट गर्नुहोस् है। ल चस्मा पनि लगाउनुहुन्थ्यो, अब अँध्यारै छ, के चस्मा लगाउनु। लौ त नि साथीहरू, 1 2 3 let's go. अब हिजो बेलुका चाहिँ बर्दिवासबाट माथितिर लागेको बाटो पनि तपाईँको, यहाँ त ठुलो हाइवे छ त यार, त्यहाँ त एकदम सानो थियो, सानो उकालो ओह्रालो भयङ्कर बाटो थियो, तर यहाँ चाहिँ एकदम ठुलो देखिरहेको छु, राम्रो लाग्यो मलाई जे होस्। ओदान चौडी भन्ने ठाउँ रहेछ, ओदान चौडी। आहा बाटो त है दामी छ एकदम। यस्तै बाटो कटारीसम्म पनि छ कि, अब छ कि छैन है थाहा छैन मलाई, हेर्दै जाऊँ के छ। म नि फर्स्ट टाइम हो, अब तपाईँहरू नि फर्स्ट टाइम नै हो, जाऊँ अब सँगै हेर्दै जाऊँ के कस्तो देखिन्छ है। लाइक एम चाहिँ पुरा गर्नुहोस् है साथीहरू, 5000 पुगाउनु पर्यो। 1000वटा कमेन्ट चाहिँ गुटुङ टुङ हानिदिउँ त ल सबैजना मिलेर। आहा यो पानी परेको बेला ड्राइभिङ गर्न फेरि नि यस्तो मजा आउँछ साथीहरू, गाडी नि तात्दैन होइन, गाडीको तानाइ पनि मिठो, आवाज पनि मिठो। हो हो हो, स न न न न हिँड्यो है कुल पारामा। गर्मीको बेलामा त मान्छेलाई हप्याक बनाइरहेको हुन्छ कि। यो अगाडिको यो भोल्भोवाला सिसाले चाहिँ टर्निङमा थोरै डिस्टर्ब गर्दो रहेछ कि लुकिङ ग्लासले। अब पछाडि हेर्नको लागि त यो सिसा भइ नै हाल्यो होइन, यो सिसा चाहिँ सोको लागि पनि हो होइन स्पेसल, तर टर्निङमा घुम्तीमा चाहिँ यस्तो अलिक डिस्टर्ब गर्दो रहेछ क्या त्यसले। हाम्रो गाडीमा 8 टन जति लोड होला चाउचाउ। अब चिसो बेलामा राम्रैसँग हिँडिरहेछ गाडी जे होस्। साथीहरू अगाडि कुन कुन ठाउँ आउँछ के के हुन्छ होइन मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि अब थाहा नहुन सक्छ धेरैजनालाई होइन, यो एरियाको साथीहरूलाई चाहिँ थाहा होला। अब म चाहिँ जे होस् अब देखाउँदै जानेछु भनौँ न। धरान पनि जाँदो रहेछ, धरान चतरा भनिरहेको थियो, 175 किलोमिटरमा यहाँबाट धरान रहेछ साथीहरू। ल है, जान त सबै ठाउँ जाने रहेछ, हामी चाहिँ जानु पर्ने सोलुखुम्बु जिल्ला हो। अब सोलुखुम्बु जिल्लाको पनि कुन ठाउँ हो मलाई अहिलेसम्म पनि आधिकारिक जानकारी आइपुगेको छैन। कटारीतिर गएर म फोन गरेर बुझ्नेछु है। आहा, बाहिरको सिन पनि मिठो छ त साथीहरू। बाटो त राम्रो छ क्या, हिजो अस्ति भर्खरै बनाएको जस्तो छ क्या, कस्तो राम्रो बाटो यार। यहाँनिर यो कुन खोला पनि रहेछ, ठुलै छ तर हेर्नु न बाटोको अवस्था त राम्रो छ त, हिजो अस्ति मात्रै बनेको जस्तो छ क्या। साथीहरू यो बाटोको माहौल हेर्दाखेरि मलाई चाहिँ यस्तो लागिरहेको कि यो कटारीसम्मै यस्तै छ हुनुपर्छ बाटो, ल छ होला जस्तो लागिरहेको है। ल त नि साथीहरू अब अलि अगाडि गएर हेर्नुपर्छ है। ननस्टप अब ठाउँ हेर्दा त खिच्न मन लाग्छ, ननस्टप खिच्यो भने त अब दिनभरिको 12 घन्टाको भिडियो हुन्छ होइन, त्यति लामो भिडियो त बनाउनु नि भएन। सो त्यही भएर छोटो मिठो बनाउने कोसिस गर्छु म। सक्न त सक्दिनँ 10-15 मिनटमा यति लामो यात्रा देखाउन, तर सक्दो कोसिस गर्छु मैले अलि छोटो मिठो बनाउने है। साथीहरू अहिले 5-6 किलोमिटर हिँडिसके पछाडि हेर्नुहोस् अहिले हामी पुगिसकेका छौँ है। यो रानीबास भन्दो रहेछ यसलाई। बाटो त यस्तै नै छ जस्तो लागिरहेछ मलाई कटारीसम्मै। यस्तो भयो भने त 50 किलोमिटर अब पहाडी बाटोमा 1.5 घन्टा 2 घन्टाभन्दा बढी नलाग्ला मलाई। उदयपुर कटारी अब झुङ्गा भन्ने ठाउँ आउँदैछ है 7 किलोमिटरमा यहाँबाट। सुनखानी खोला पुल। साथीहरू यात्रा निकै रमाइलो हुनेवाला छ। सो भिडियो पनि अब नआत्तिएर सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेर्नु होला है। अनि लाइक एम र कमेन्टको जुन टार्गेट छ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ है साथीहरू। अब सब्सक्राइब नगरेको साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानल जुङ्गे दाईलाई सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोस् है हजुर, किनभने धेरैजनाले भिडियो हेर्नुहुन्छ रेगुलर तर सब्सक्राइब गर्नु भएको छैन, के भएर होला कुन्नी होइन। आज गरिदिइहाल्नुहोस् यही नयाँ ठाउँ आएको उपलक्ष्यमा है। आहा साथीहरू म अहिले यो झुङ्गा भन्ने ठाउँमा आएँ। कटारी 37 गाईघाट धरान जगाडी, कटारी सिधै अगाडि नै देखाइरहेछ। 37 किलोमिटरमा हामी पुग्दैछौँ उदयपुर जिल्लाको कटारी है भन्ने ठाउँमा। र अहिले हामी सिन्धुली जिल्लामै हुनुपर्छ। सिन्धुली जिल्ला कहाँनिरसम्म रहेछ, कहाँनिरबाट चाहिँ फेरि यो कटारी अथवा के अरे उदयपुर जिल्ला चाहिँ कहाँनिरबाट सुरु हुँदो रहेछ, सिमाना कहाँनिर हुँदो रहेछ म देखाउँछु है तपाईँहरूलाई। अहिलेसम्म चाहिँ बाटो राम्रो हाइवे छ। साथीहरू यो चाहिँ कमला नदी पुल रहेछ है।
यो कमला भनेको तल हाइवेमा पनि परिरहेको हुन्छ नि, यही पुल हो। कस्तो छ हर्न? यो हर्न चाहिँ माथि छ सोली। हर्न पनि यो साउन्ड पनि दुईटा हुन्छ कि, एउटा चाहिँ पुप्प बजा यहाँ नजिकै ठुलो सुन्ने तर टाढा नजाने हुन्छ। यो चाहिँ नजिकै यहाँ मैले खासै ठुलो सुनेको छैन, तर यो टाढासम्म फैलिन्छ। तर यो भेन्टिलेसन खोल्नुपर्छ नि माथिको, अनि भित्र आवाज आउँछ, फेरि बस्नै सकिन्न, त्यही भएर भेन्टिलेसन बन्द गरेको छु मैले। गगन खोला पुल रे। यो बसले प्यासेन्जर हाल्न पनि सुरु गरिसकेको छ है साथीहरू। खोटाङ जिल्ला दिक्तेल बजार। मलाई यो गीत त अस्तिबाट मेरो मुखमा किन झुन्डिरहेछ खै, खासै सुने पनि छैन मैले यो गीत होइन, तर किन आइरहेछ। रतनपुर है साथीहरू, रतनपुर। ओहो, यो कहाँनिर आइपुग्यो? यहाँनिर एउटा अर्को बाटो नि रहेछ रहनलाई, तर पक्कै पनि त्यो बाटो त होइन होला, किनभने सानो छ। ल ल, आएछ आएछ। फेरि ऊ त्यहाँ पर कहाँ कति किलोमिटर लेखिरहेछ है। कटारी 26 किलोमिटर, गाईघाट 78। अझै 26 किलोमिटर रहेछ है त साथीहरू कटारी। ओहो, यो कुन खोला रहेछ यार, यहाँनिर पुल पनि छ। बाटो चाहिँ एकदम हाई क्वालिटीको छ है साथीहरू, पिच के एकदम दामी छ। मलाई चाहिँ जो बलियो अनि एकदम बाक्लो राम्रो छ पिच चाहिँ, क्वालिटी नै हेर्नुहोस् न। अनि तर घारी थुम्सी भन्ने आयो है। अब कटारी होला 18-20 किलोमिटर। कटारी भनेको उदयपुर जिल्ला के रहेछ कस्तो रहेछ है, अब एकैछिनमा देखिहाल्छौँ हामीले। मकै उब्जिसकेको छ, जो ठुल्ठुलो भइरहेछ। कस्तो हरियो गाउँ छ यार, कस्तो रमाइलो ठाउँ छ। खोरु भन्ज्याङ 8 किलोमिटर बाँकी छ है साथीहरू अब हामीलाई। हेर्नुहोस् त कस्तो दामी सिन छ, हो कि होइन भन्नु त? बिस्तारै हिँड्नेको छ मजाले। हेर्छ त केटाहरूले किन? आहा। साथीहरू, आँप डाँडा भनेर लेखिरहेको छ यो ठाउँलाई चाहिँ। यहाँनिर सानो सानो बजार पनि रहेछ।
लगभग सक्यो भनौँ अब। यहाँनिर आइसके पछाडि चाहिँ परेको छैन। होइन, यो सिन्धुली कति बेला सकिएर उदयपुर लाग्छ। ठ्याक्कै त्यही कटारीबाट नै हो कि कसो हो के छ, अहिलेसम्म त आइपुगेन त सिमाना। पेट्रोल पम्प कस्तो नमिठो हर्न छ यार, छ्या। तिताकुनी। बाटो चाहिँ पहाडको ठाउँ रहन्छ अहिलेसम्म चाहिँ, तराई तराई नै छ क्या, समथर नै छ। तर टर्निङ भने कति धेरै धेरै क्या, टर्निङ एकदम धेरै, घुम्ती घुम्ती स्या। ल है साथीहरू, यहाँ खोरु भन्ज्याङ भनेर लेखिसक्यो यहाँनिर, खोर भन्ज्याङ रहेछ ल। अब अगाडि पनि होर्डिङ बोर्ड छ, कहाँ कति कति किलोमिटर। ए, हामी जाने ठाउँ कता हो अब लेख्छ होला है, कटारी जानलाई कता भन्छ। एकदम नयाँ ठाउँमा आउँदाखेरि यसरी नै थाहा भइहाल्छ। कटारी सिधै रहेछ। मिर्चैया झर्नको लागि चाहिँ दाहिने जानुस् भनिरहेको छ, अरू सबैको लागि गाईघाट धरान सिधै। कटारी 9 किलोमिटर है अब। लौ त नि साथीहरू, अब 9 किलोमिटरमा एकैछिनमै पुग्दैछौँ हामी कटारी है, कटारी। साथीहरू, यहाँनिर चाहिँ कटारी लगभग आए जस्तो छ, ऊ यही बजार हो जस्तो लागिरहेछ मलाई। तर मलाई त अनि मैले अघि सोधेको थिएँ त्यहाँ खाजाखण्डामा, कटारी चाहिँ कुन जिल्लामा पर्छ भनेको, उदयपुर भनेर भन्दै थियो त। अहिलेसम्म सीमा क्षेत्र प्रारम्भ भनेर त लेख, यहीँबाटै सुरु हुन्छ कि क्या हो? ठुलै बजार सायद, हेर्दा त हेभी नै देखिरहेको छ है बजार। यहाँबाट चाहिँ पहाड सुरु हुन्छ होला है लगभग। त्यहाँ खाजा खाएको ठाउँबाट यहाँसम्म चाहिँ बाटो फिलिली रहेछ ल। अब चाहिँ बाटो छुट्टिन्छ होला क्या हाम्रो, यो धरान जाने, त्यस पछाडि कता कता जाने होइन, अब छुट्टिन्छ होला। कटारी बजार है साथीहरू, यहाँ देख्न सकिन्छ। कटारी भनेर लेखी पो सक्यो त ल। ए, कटारी भनेर लेखिसक्यो। ल, यहाँबाट चाहिँ कन्फ्युज भइयो जस्तो छ, अब भइन्छ। धरान, गाईघाट, मिर्चैया, ओखलढुङ्गा। अब म जाने चाहिँ कहाँ हो त यार? ओखलढुङ्गापट्टि जानलाई लेफ्ट, धरान सिधा, गाईघाट। ए, म जाने यो ओखलढुङ्गापट्टि नै हो, देब्रे लागेर ओखलढुङ्गाबाट माथि नै हो। ओहो, के होला यार यो बाटोघाटो। जे होस्, पूर्वमा चाहिँ राम्रै छ क्या बाटोघाटो यहाँ त्यहाँ है। अब विकासका क्रमहरू ठिक छ यार। हाम्रो पश्चिमको पहाड हेर, अलिकति माथितिरको बिजोग, यतातिर हेरौँ। ओहो, यस्तो बबाल हाइवे छ यार। यहाँ मैले हाम्रो सेल्सको एकजना कम्पनीको सरलाई भेटेर जानु छ, त्यही भएर मैले फोन गरिसकेको छु यहाँ पुगेँ भनेर। ए, यहीँबाट लेफ्ट जाने हुनुपर्छ है म, ऊ यो चोकबाट। ए लु, उहाँ भेटी पो सक्नुभयो दाइ। लौ त नि साथीहरू, यहाँबाट चाहिँ अब म लेफ्ट लाग्नुपर्ने हो है। कम्पनीको सरलाई भेटेर निस्किसकेँ म।
साथीहरू, ठ्याक्कै चोक छ है, यहाँनिरबाट चाहिँ हामी अब जाँदैछौँ। साथीहरू, यहाँनिर चाहिँ के बजार भन्यो यसलाई, कटारी। यो चाहिँ कटारी रहेछ है। त्यहाँनिर चोकबाट उता गाईघाट कता कता जाने ठाउँहरू देखाइरहेको थियो। अब यहाँबाट चाहिँ म घुर्मी भन्ने ठाउँ जानुपर्छ अरे। कच्ची बाटो छ पुरै अब अगाडि भन्ने जानकारी आयो मलाई। कटारी चोक। यहाँबाट सिधै जाने भन्ने कुरो आयो। मौसमले त च्यालेन्जै गरिरहेको त, किन हो यस्तो? ठुलो बजार रहेछ कटारी। ल सुरु भयो जस्तो छ फाइनली। अहिलेसम्म राम्रो बाटोमा यात्रा गरिएको थियो, अब चाहिँ यस्तै बाटो छ होला सायद। उदयपुर नै रहेछ, कटारी 4 उदयपुर भनेर लेखिरहेको रहेछ। कटारी बजारमा आइसके पछाडि हाम्रो चाहिँ अलिकति बिलबुकको डकुमेन्ट सबै सँगै नभएर त्यहाँ फाइन काट्नु पर्यो। फाइन काट्दा क्यास भ्याइएछ क्या, अनि हिजो उताबाट ल्याउनु नि भ्याइएन। पछि यहाँ यो पम्प रहेछ, यो पम्पमा गएर क्युआरमा पे गरिदिएर क्यास बाटो खर्च चाहिँ साटेर ल्याइसकेको छु। पानी अलिअलि परिरहेछ, कच्ची बाटो छ भनिरहेछन्। अब हिँडौँ। जस पम्पको मान्छे चाहिँ राम्रो लाग्यो मलाई, किनभनेदेखि नत्र अहिले सबैजना मान्छेहरूले राम्रोसँग मान्छेसँग बोलिदिँदै बोलिदिँदैनन् होइन, झन् यस्तो यस्तो गर्दिनँ भन्दाखेरि त मतलब नै गर्दैन क्या। म गएँ, सर मलाई 4-5 हजार क्यास गरिदिनु सक्नुहुन्छ भनेको, हुन्छ भन्नुभयो क्या, क्या मिठोसँग। Thank you, धन्यवाद है तपाईँलाई। लौ त हजुर, यात्रा सुरु गरौँ। साथीहरू, अहिले बिहानको 8 बजिसकेको छ। अब यहाँबाट चाहिँ उकालो ओह्रालो कच्ची बाटो पुरै सुरु भयो अरे। 40-42 किलोमिटर छ अरे घुर्मी पुग्न, तर 4 घन्टा लाग्छ भन्ने, हामीलाई चाहिँ 4 घन्टा लाग्छ भन्ने जानकारी मैले पाइसकेको छु। सो अब हेरौँ के रहेछ बाटो, कस्तो रहेछ होइन त। ए अब लगभग सानो सिङ्गल बाटो पनि छ जस्तो लागिरहेको मलाई।